25 वर्षकी छोरी एक्कासी हरायो। त्यसपछि हामीले उक्त हराएको भिडियो लगाएका थियौँ। जब भिडियो लगाइयो छोरी पनि भेटियो, तर छोरी भेटिँदाखेरि छोरीले ज्वाइँ लिएर आए बाउभन्दा पनि बुढो। त्यसपछि त्यो ज्वाइँ देखेर सासू ससुरा पनि छक्क परे, यानि कि छोरीको बुवा आमा पनि छक्क परे, एकदमै दुखी पनि भए। बुवा त झन् अचम्ममा परे, मेरी यति सानी छोरीको श्रीमान यो ज्वाइँ चाहिँ यति बुढो कसरी यिनीहरूको माया प्रीति भयो भनेर उहाँहरू पनि अचम्मित भएका छन्। र अहिले प्रत्यक्ष हामी उहाँहरूसँग जोडिएका छौँ र इन्डियाको मिरिक भन्ने ठाउँबाट हराएकी 25 वर्षकी छोरी मेरो छोरी हरायो भन्दै हामीलाई गुहार गर्नुभएको थियो। तर अहिले छोरी भेटियो, तर छोरीको साथमा आफू बाउभन्दा पनि 10 वर्ष जेठो ज्वाइँ पनि भेटियो। र उहाँहरूको के भयो त अब सहमति? बाउआमाले छुटाउन कोसिस गरिरहेका छन् तर उहाँहरू मानिरहेको छैन। उहाँहरूको अब अन्तिम सहमति के हुन्छ त यो भिडियोमा राख्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। अहिले चाहिँ सम्बन्धित निकायमा उहाँहरूको छलफल भइरहेको छ। नमस्ते।
ए नमस्ते सर, नमस्ते। हजुर,
अनि छोरी भेटिएछ, अनि कहाँनिर पाउनुभयो छोरीलाई?
छोरीलाई चाहिँ यता इन्डियामै हामीले एउटा मगरजुङ भन्ने ठाउँमा हामीले भेटायौँ।
जस्तो भिडियोमा भनेको थियौँ हामीले चाहिँ कि हामी त्यहाँ पुलिस लिएर आउनुपर्ने हो कि बा आफै आउने हो भनेर चाहिँ भनेको थियौँ। अनि भिडियो चाहिँ देखेछ?
हजुर, भिडियो देखेर चाहिँ उनीहरू चाहिँ डराएर चाहिँ उनीहरू आफै नै हामी कहाँ आएको रहेछ उनीहरू चाहिँ है।
ए अनि छोरी चाहिँ कहाँ छ अहिले?
हजुर, यहीँ हामीसँगै छ।
ए मैले बोल्न मिल्छ?
हजुर।
दिनुहोस् त एकचोटि।
ए नमस्ते सर।
हेलो,
हेलो नमस्ते बहिनी।
नमस्ते सर।
अनि कहाँ भागेको त अनि बाबुआमालाई रुवाएर यार? अबदेखि नभाग्नु है।
हुन्छ सर।
अनि भागे पनि अनि बाबुआमालाई फोन गर्नु, म यस्तो ठाउँमा छु भन्दा हुन्छ। अब एउटा आफै विचार गर्नु त, एउटा कुखुराको चल्लाले, कुखुराको माउले चाहिँ चल्ला बनाउँदाखेरि होइन कति माया गर्छ आफ्नो बालबच्चालाई।
हजुर।
अनि मान्छे हो, अनि बाबुआमालाई आफ्नो छोरी माया लाग्दैन? बिचरा कति दुःख पाउनुभयो, कति कति गुनासो पोख्दै हुनुहुन्थ्यो।
हजुर।
यता हामीसँग हामीलाई शुद्ध त्यहाँ इन्डिया बोलाउनु भयो। हेर्नु त कति तपाईँको कति चिन्ता छ उहाँहरूलाई, हो कि होइन भन्नु त?
हजुर। हजुर।
त्यही त, त्यो एउटा उखान छ नि, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तै गर्नुभयो बहिनी। त्यसो चाहिँ अबदेखि नगर्नु। त्यो तपाईँलाई भगाउने बाबै चाहिँ कहाँ गयो?
हजुर। ऊ घर खोज्नु हुँदैछ त।
ए अनि कहाँ के अरे उसले चाहिँ के भनेर लगेको तपाईँलाई?
उसले त अब फकाइ फुस्लाई गरेर लगेको होइन, म आफै गएको।
ए आफै चाहिँ किन गएको त नि बाउभन्दा बुढोसँग चाहिँ? अलि गयो भने अलि उमेरको केटासँग जानु नि, त्यत्रो बुढो मान्छेसँग जाने हो त नि। त्यो पनि विवाहित हो, उसको नि बुढी छ होइन। ल उमेर आफ्नो ठाउँमा छ कि, तर ऊ विवाहित हो नि त।
हजुर।
अविवाहित भएको भए त ल केही फरक पर्दैन थियो। ऊ विवाहित हो नि त, उसको त घरमा बुढी छ, हो कि होइन भन्नु त?
हजुर।
अनि त्यसरी गए पनि अब यसो बाउआमालाई खबर गर्नुपर्छ। अब चाहिँ अब के उहीसँग जाने?
हजुर, अब हाँसी खुसी हामी बसौँला।
अनि त्यही बाबैसँगै जाने कि अब?
हजुर।
ए के मोहनी लाग्यो त हौ त्यो बाबैमा? बाबैले चाहिँ भर्खरको तन्देरी केटा भेटिएन?
हेलो।
अनि त्यो बाबैले चाहिँ के मोहनी लाग्यो त हौ बहिनी? अनि हाँस्नु पो हुन्छ त।
अब मनी त लगाएको होइन।
होइन,
हजुर।
तपाईँभन्दा कति वर्ष जेठो हो?
30 वर्ष, 30 वर्ष।
30 वर्ष जेठो।
हजुर।
आमामामा, तर मायामा उमेरले मायालाई छेक्दैन भन्थ्यो, साँच्ची हो रहेछ नि।
हजुर।
30 वर्ष बुढो भए पनि जस तपाईँहरूको माया घनिष्ठ भयो।
हजुर।
अब उहीसँग गए पनि बाबुआमासँग सम्पर्क बिन त नहुने होला नि त।
हजुर, हुँदैन।
ए, सम्पर्क गर्ने, फोन गर्ने, बाबुआमा म यस्तो यस्तोमा छु, यसरी बसिरहेको छु भनेर फोन गर्नु। अब छोरी अब कहाँ गयो गयो नि, बा मार्यो बा बेच्यो, बाबुआमा कम्ती टेन्सन थिएन बिचरा उहाँहरूलाई, मेरो छोरी कहाँ लगेर मारिदियो कि बा बेचिदियो कि भन्ने उहाँहरूको ठुलो ठुलो टेन्सन थियो।
हजुर, हुन्छ।
अब बिहे नै गरेर गएको भने त ठिकै छ, बिहे मान्छेले गर्छन्, गर्नै पनि पर्छ होइन। तर बिहे नै गरेर गए पनि यसो सम्पर्क गर्दै भए हुन्थ्यो भन्ने कुरा थियो।
हजुर।
तर ठिकै छ, बाबुआमाले भेटेछ होइन।
हजुर।
अनि तपाईँहरू कहाँ भाग्नु भएको थियो भन्नु त सुरुमा?
हामी नेपाल।
नेपाल कहाँ हुनुहुन्थ्यो?
नेपाल भन्नु पर्दाखेरि एउटा होटेलमा, होटेल फिक्कल।
कुन होटल? फिक्कलमा?
हजुर।
ए, त्यहाँ कति दिन बस्नुभयो?
त्यहाँ हामी 9 दिन बस्यौँ होला लगभग।
ए, अनि त्यो भिडियो आएपछि तपाईँहरू भाग्नुभयो कि क्या हो फेरि?
हजुर।
ए, त्यहीँ बसेको त हामी पक्रिहाल्थ्यौँ, तर पक्रेर पनि के गर्नु, त्यही बाबुआमालाई जिम्मा दिने नै कुरा आउँथ्यो अन्तिममा। तर पनि अब भिडियो देखेर बाबुआमालाई सम्झेर जानुभएछ, त्यो नै ठुलो ठुलो समझदारीको कुरो त्यही हो होइन।
हजुर।
मान्छेबाट अब गल्ती हुन्छ, जो कोहीबाट पनि जान अन्जानमा होइन, गल्ती भइसकेपछि आफूले चाहिँ अब गल्तीको महसुस गरेर जानु नै ठुलो कुरा हो है।
हजुर। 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 हजुर।
अनि त्यो बाबैले चाहिँ अनि सुरुमा के अरे तपाईँहरूको चाहिँ कहाँ भेट भएको?
हाम्रो त कामको सिलसिलामा भेट भएको।
ए, अनि दादाले काम लगाइदिएको छ भनेर दादा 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 भन्दा भन्दै अनि अन्तिममा त नि बुढै बनाइहाल्नु भएछ त। त्यस्तो पनि गर्ने हो त नि।
हजुर।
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 अनि दादाले चाहिँ अहिले त्यहाँ हुनुहुन्न दादा चाहिँ तपाईँको?
अहिले हुनुहुँदैन त, घर खोज्नु हुँदैछ।
ए, के घर बस्नलाई?
हजुर।
ए, तपाईँहरू दुईजना बस्ने?
हजुर।
ए, अनि उसको जेठी बुढी चाहिँ?
हामी सँगै बस्छ।
ए, सँगै बस्छ?
हजुर।
ए, ल ल, अब जुन गल्ती गर्नुभयो अब चाहिँ नगर्नु। जस होइन बिहे गरेर जानु पाउँछ कि, जस बाबुआमासँग सम्पर्क बिन त्यत्रो दुई दुई महिना तिन तिन महिना त्यो सम्पर्क बिन त हुने होइन नि त।
हजुर।
त्यो चाहिँ हो क्या मेन अप्ठ्यारो कुरा चाहिँ।
हजुर। हजुर।
अब एक दुई दिन सम्पर्क बिन भयो, त्यसपछि हप्ता दिनपछि सम्पर्कमा आएर लु मैले चाहिँ फल्नासँग बिहे गरेर यस्तो ठाउँमा गइसकेँ भनेर भनिदिएको भए त टेन्सनै हुँदैन थियो। यत्रो मिडियादेखि लिएर प्रहरी प्रशासन चौकी सबै गरिराख्नु पर्दैन थियो नि त, हो कि भन्नु त?
हजुर।
ल ल, बुवालाई दिनु त, तपाईँको बुवालाई,
हजुर।
तपाईँको बुवालाई दिनु न फोन।
हजुर सर।
अब सुन्नु न दाजु, अब छोरी त नि त्यही बाबैसँगै जाने खुसी राजी खुसी भएछिन् त हो अनि।
हजुर हजुर, के गर्नु, छोरीले डिसिसन लियो। अब जुन प्रहरीमा आएपछि हामीलाई त्यो त्यस्तो कुरो दियो होइन, अन्त प्रहरीले त्यही कुरो डिसिसन गरिदियो।
अँ
त्यसपछि हामीले त्यो त्यहाँबाट उनीहरूलाई छुटाउने कुरो नै हामीले सकेनौँ।
अँ
अन्त जुन कुरो हामीले मिडियामा बोलेको थियो त्यो कुरो चाहिँ उल्टो भएर चाहिँ गयो कि।
यस तपाईँहरूको कुरा छोरी भेट्ने, अब त्यो बाबैसँग चाहिँ छुटाउने, अब त्यो बुढो मान्छे कति नै बाँच्ला र छोरीको त पुरै जिन्दगी बाँकी छ, त्यसको बुद्धि बिग्रियो, भेटेपछि म हामी राम्रोसँग सम्झाउँछौँ भन्ने तपाईँहरूको ठुलो चाहना थियो।
अन्त सरी
बाबुआमाले त्यही अब छोराछोरीलाई त्यही त अब जुन जोसुकै बाबुआमाले पनि छोराछोरीको लागि अब राम्रै सोचिन्छ, राम्रै सोच्छन्, जसले पनि आफ्नो छोराछोरी बिग्रियोस् नासियोस् त कुनै बाबुआमाले भन्दैन होइन।
हजुर हजुर हजुर।
अब तपाईँको छोरीले नै त्यस्तै डिसिजन लियो भने त अब कसको के लाग्यो त हौ?
त्यही त।
अब उसको पनि त चाहना, उसको इच्छा हो होइन, उसको पनि अब स्वतन्त्र अधिकार छ, उसको अधिकार हनन पनि गर्न पाइँदैन।
हजुर हजुर
उसले अब कुनै गल्ती पनि त गरेको होइन नि त, बिहे गरेर जानु त पायो त।
हजुर
अब
हजुर
उमेरको हिसाबले गर्दा मात्रै तपाईँहरूले अलिकति अन्कनाउनु भएको होइन,
हजुर
हो कि भन्नुहोस् त?
हजुर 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 हो नि।
अब भोलि गएर अब छोरी तलमाथि अथवा के भयो, ज्यान तलमाथि के कसो हो, त्यो सबै जिम्मा त अब त्यही के छेत्री पो, सन्दीप छेत्री होइन? ए सुदन छेत्री, उसले जिम्मा लिने होला नि त अब उसले लगिसकेपछि त।
सुदन छेत्री सर। हजुर हजुर, हामीले त्यही अब यो डिसाइड गऱ्यौँ। अन्त अब हामीले लिखित पत्र पनि हामीले बनाउँदैछौँ समाजको। अब अघि थानामा ए प्रहरीमा जाँदाखेरि चाहिँ तपाईँहरूले समाजमै राख्नुहोस् यो कुरो, अनि समाजबाटै लिनुहोस् भनेर भन्नुभयो कि।
ए अँ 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 हो, राम्रो कुरा हो।
अन्त समाजको एउटा हजुर समाजको एउटा लिखित पत्र हामीले बनाउँदैछौँ, अनि हामीले त्यही पत्रको उसमा हामीले आधारित गर्छौँ।
हजुर। ए ल ल सर, ल अब जस तपाईँको छोरी भेटियो, अब यसैमा खुसी मान्नु होला। अब तपाईँको छोरीमा भाग्यमा, तपाईँको छोरीको भाग्यमा त्यही अब तपाईँभन्दा पनि जेठो ज्वाईं लेखेको रहेछ, अब त्यही त त्यति त होला नि अब सम्झिने।
हजुर सर, तपाईँहरूलाई धन्यवाद। र हामीले खुसी त अब दुईवटा खुसीमा त पायौँ, एउटा खुसी त पायौँ, तर अर्को खुसी एउटा दुखितको खुसी छ है।
अह छोरी पाउनुभयो, छोरी भेटियो, हराएको छोरी खुसी हुनुभयो, तर छोरीको डिसिजनले चाहिँ अलिकति तपाईँहरूलाई दुखी तुल्यायो होइन?
हजुर हजुर, हामीले त हजुर हामीले सोचेको थियो, कस्तो सोचेको थियो, तर कस्तो भयो त्यसैले हामीले चाहिँ अहिले गरेको छौँ।
त्यही त अब भने त दाजु, अब छोराछोरी बाउआमाले, जो कोही बाउआमाले आफ्नो सन्तान छोराछोरीको लागि राम्रो भलो नै चाहन्छ, तर अब छोराछोरीले बुझ्दिँदैन कहिलेकाहीँ, त्यतिखेर चाहिँ हो। पछि अब छोरीले दुःख पाउँदै आई भने त्यति बेला अब ए बाउआमाले भनेको ठिकै रहेछ भन्ने चाहिँ महसुस होला। दुःख पाएर आई भने अब राम्रैसँग गरी खायो भने त उनीहरूको ठाउँमा छ
हजुर सर, हजुर हजुर सर, हजुर
होइन? ल ल सर, ल ल सर, अब तपाईँको काम सक्सेस भयो। हाम्रो सानो भिडियो, हाम्रो सानो प्रयासले गर्दाखेरि हामी पनि खुसी छौँ। जस इन्डियाको मिरिक भन्ने ठाउँ होइन तपाईँहरूको?
हुन्छ सर, हामी पनि। हजुर सर, हजुर।
ल ल ल, दिदीलाई पनि सम्झेको छ भनिदिनु।
अन्त सरहरूलाई पनि हुन्छ, सरहरूलाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद हामीबाट। तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भयो, यसरी समाजसेवा सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद भन्छौँ हामी हाम्रो तर्फबाट है।
हजुर हजुर हजुर,
तपाईँहरूलाई साथै तपाईँहरूको यो भिडियो, यो मिडियाको हामी प्रशंसा गर्नेछौँ है सर।
हस्, हुन्छ हुन्छ दाजु, हुन्छ।
हुन्छ
ल कुरा यति नै राखौँ ल दाजु।
हुन्छ सर, हुन्छ सर, हुन्छ हुन्छ।
हस् हस्।